नमो रत्नत्रयाय। अहिले हामी यो सूर्यलेखको श्रृङ्खलामा हामी भिक्षु नागार्जुनले राजा गौतमीपुत्रलाई लेखेको पत्रका श्लोकहरूको व्याख्या गर्ने क्रममा छौँ र गएको हप्तासम्ममा हामीले यो जुन शीलका कुराहरू हामीले धेरै कुरा गऱ्यौँ। त्यसैको क्रमलाई अगाडि बढाउने क्रममा 12औं श्लोकदेखि चाहिँ अलि जटिल शब्दहरू पनि छन्, त्यसलाई म आज अलि खुलाएर व्याख्या गर्छु। र 12औं श्लोकमा नागार्जुन लेख्नुहुन्छ, मात्सर्य साठ्य माया लोभा लस्याभिमान राग द्वेषा कुलरूप श्रुत यौवन सौभाग्य मदास शत्रुवत द्रष्टव्या भनेर उहाँले यो अलिक कडा खालको संस्कृतमा लेख्नुभएको छ, जसको अब नेपालीमा ल्याउँदा चाहिँ पनि केही शब्दहरू हामीले कडा नै राखेका छौँ। मात्सर्य, साठ्य, माया, आसक्ति, आलस्य, अभिमान, राग, द्वेष तथा कुल रूप, श्रुत, यौवन र महाभागको मदले गर्दा धेरै दुःख हुने हुँदा ती सबैलाई शत्रुको रूपमा हेर्नुपर्छ भनेर शीलको सँग प्रतिकूल हुने कुराहरू अर्थात् त्याग्नुपर्ने कुराहरू चाहिँ यी कुराहरू हुन् भनेर नागार्जुनले श्लोकमा खोल्नुभएको छ, जसलाई भोट भाषामा चाहिँ अलिकति हाम्रो हिमाली मान्छेहरूलाई अलिकति बुझ्न सजिलो हुन्छ भनेर म एकचोटि यही कुरालाई भोट भाषामा पनि वाचन गर्छु। सेर्ना योग्युज छ्याकदाङ न्युम्ले दाङ ngoनपाई ngaग्याल दोछाक सेदाङ दाङ रिकदाङ सुकदाङ थोपालाङ छोदाङ वाङथाङ छेवे ग्याक्पा डासिन सिग भनेर चाहिँ अब यो श्लोकमा चाहिँ अब यी कुराहरू आएका छन्। अब यहाँनिर हामीले यो मात्सर्य भन्ने शब्द जुन छ यो चाहिँ कन्जुस्याइलाई बताएको हो। सम्पत्तिको दान गर्ने चाहना नहुनु कन्जुस्याइ हो, अर्थात् मात्सर्य हो, अर्थात् सेर्ना हो। र यसलाई अब अलिकति शास्त्रले बयान गर्दाखेरि चाहिँ अब यो त्रिंशिका भन्ने पुस्तकमा यसलाई हाम्रो वसुबन्धु भन्ने गुरुले अलिकति यसलाई प्रष्ट हुने गरी उहाँले खुलाउनु भएको छ। मात्सर्यम दान विरोधी चेतसा आग्रह, अर्थात् अरूहरूलाई दान दिन नचाहने मनको चाहनालाई मात्सर्य भनिन्छ। यसको नजिकको शब्द कन्जुसीपन हो, अर्थात् सम्पत्ति छ तर दान गर्ने चाहना आएन भने चाहिँ यसैलाई हामी यो मात्सर्य अर्थात् सेर्ना अर्थात् कन्जुस्याई पनि भनिन्छ। अब हिन्दीमा कृपणता पनि भनिन्छ। अनि दोस्रो शब्द चाहिँ अब तपाईँहरूलाई निकै अनौठो शब्द छ, साठ्य भनेको आफ्नो दोषहरूलाई लुकाउनु साठ्य अर्थात् धूर्तता हो। र यो एकदमै टेक्निकल शब्द भएको नाताले यसलाई पनि म वसुबन्धुकै आधारबाट तपाईँहरूलाई छुट्टै व्याख्या गर्छु। साठ्यम स्वदोष प्रच्छाद नोपाय संगृहीतम चेतस कौटिल्यम, अर्थात् आफ्ना दोषहरूलाई लुकाउने उपाय प्रयोग गर्न खोज्ने मनलाई साठ्य भनिन्छ। जस्तै आफूसँग दोष छन् तर तिनीहरू कसरी लुकाउने त अब भन्ने जुन मनले चाहिँ अनेक उपाय लगाएर मेरा दोष चाहिँ अरूले थाहा नपाउन् भनेर चाहिँ यो जुन छल कपट मनले गर्छ त्यसलाई चाहिँ अब साठ्य भनिन्छ। मरक्षा भनेको चाहिँ आफ्ना दोषहरूलाई नस्वीकार्नु हो भने साठ्य भनेको चाहिँ उपायहरू प्रयोग गरेर आफ्ना दोषहरूलाई लुकाउनु हो, अर्थात् आफ्नो दोषलाई लुकाउने जुन धूर्तता हाम्रो मनले गर्छ यो चाहिँ संस्कृत भाषामा यसलाई साठ्यम भन्छ। अब नेपालीमा कस्तो सन्डो मान्छे भन्ने चलन पनि छ, तर यो साठ्यले चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो दोष लुकाउने, आफूलाई थाहा छ कि यो मेरो दोष हो तर अरूले थाहा पायो भने मलाई नराम्रो हुन्छ भनेर लुकाउन खोज्ने जुन चाहना भएको मनलाई चाहिँ साठ्य भन्छ। र सबैभन्दा झुक्क्याउने शब्द चाहिँ अब यो माया। अब संस्कृत भाषाको माया र नेपाली भाषाको माया चाहिँ फरक शब्द हो। संस्कृतमा चाहिँ अब हामीले वैदिक संस्कृतमा पनि यो ब्रह्म सत्य जगत मिथ्या भन्ने क्रममा चाहिँ यो सबै जगत चाहिँ माया हो, भ्रम हो, इल्युजन हो, तर यसको ब्रह्म मात्रै सत्य हो भन्ने जुन शङ्कराचार्यज्यूले भन्नुभएको छ, त्यस्तै यहाँ पनि माया भनेको चाहिँ वास्तवमा संस्कृत भाषामा चाहिँ यो लभ अर्थात् मैत्री अर्थात् आमाले छोराछोरीलाई गर्ने मायालाई, स्नेहलाई बताएको होइन। आफूमा नभएका गुणहरू भएको जस्तो देखाउन खोज्नु माया हो। भनेपछि ठिक्क अघिको उल्टो, आफ्नो दोषलाई लुकाउन खोज्नु चाहिँ साठ्य, अनि आफूमा नभएका गुणहरू चाहिँ भएको जस्तो देखाउन खोज्ने मनलाई चाहिँ माया अर्थात् छल भनिन्छ। त्यसकारण यो माया भनेको परवञ्चना या अभूतार्थ समदर्शनता अर्थात् असत्यलाई सत्य जस्तो, नभएकोलाई भएको जस्तो देखाएर अरूलाई छल्नुलाई माया भनिन्छ। यो धोकेबाज जालसाजी जस्तै हो। मान सम्मान आदि पाउनको लागि आफूसँग नभएका गुणहरू भएको जस्तो बहाना गर्नु नै माया हो। त्यो हुनाले यहाँ चाहिँ तपाईँहरूले के बुझिदिनु होला भने यो संस्कृत भाषामा प्रयोग गरेको माया शब्द चाहिँ यो छलकपट नै हो र आफूसँग नभएका गुणलाई भएको जस्तो अभिनय गर्नु चाहिँ माया हो र आफूसँग भएका दोषहरूलाई लुकाउन खोज्ने चाहना चाहिँ यो साठ्य हो। र अभी दुईटा शब्द चाहिँ यो साठ्य र माया चाहिँ अलिकति बिल्कुल नेपाली भाषामा नचलेका र अर्कै अर्थ लाग्ने शब्द भएको हुनाले अब दर्शकहरूले यसलाई चाहिँ एकदम गम्भीरतापूर्वक लिनुहोला। अब अरू त सजिलो छ। अब आसक्ति भनेको चाहिँ सम्पत्ति र स्त्री या पुरुषसँग सम्भोगको सुखमा लाग्नु चाहिँ आसक्ति हो। त्यो पनि अब सजिलो शब्द हो, त्यसमा हामीले त्यति समस्या परेन। अब आलस्य भनेको चाहिँ अब यो कुन चिज त्याग्नुपर्छ र कुन चिज ग्रहण गर्नुपर्छ, हेय र उपादेयको कुनै पनि क्रियाकलापमा नलाग्नु चाहिँ आलस्य हो। भने मतलब त्याग्नुपर्ने चिजमा पनि नलाग्ने, ग्रहण गर्ने चिजमा पनि नलागेर लट्ठ भएर बस्ने अल्छीपनलाई चाहिँ अब यो अहिले आलस्य भन्ने भयो। अब आलस्य भनेको अल्छी भयो। अब आयो अभिमान, आफूसँग विशेष गुण नै नभइकन पनि भएको जस्तो सम्झनु अभिमान हो। अब आफैले आफूलाई चाहिँ मसँग गुण नभए पनि गुण छ जस्तो लाग्नु चाहिँ अब यो यसलाई चाहिँ हाम्रो यो अभिमान भनिन्छ। अनि आयो अब राग भनेको चाहिँ अब यो बाहिरी वस्तुहरूको आकर्षक भएमा हामीलाई राग पैदा हुन्छ, मन नपर्ने भएमा द्वेष पैदा हुन्छ। त्यो हुनाले यहाँसम्म मात्सर्य, साठ्य, माया, आसक्ति, आलस्य, अभिमान, राग, द्वेष यति जति चाहिँ यो उपक्लेशमा पर्छन्। जस्तै यो अभिधर्ममा चाहिँ के गरिएको हुन्छ भन्दाखेरि मूल छवटा क्लेशलाई मानिएको छ। जस्तै हाम्रो यो राग, प्रतिघ, मोह, मान, दृष्टि र यो विचिकित्सा यतिलाई चाहिँ अब यो मूल क्लेश मानिन्छ भने अरू चाहिँ 20वटा चाहिँ उपक्लेश मानिन्छ, जसमा क्रोध, उपनाह, म्रक्ष, प्रदास, ईर्ष्या, मात्सर्य, माया, साठ्य, मद, विहिंसा, आरिक्य, अपत्राप्य, स्त्यान, औद्धत्य, आश्राद्य, कौशिद्य, प्रमाद, मुसिता स्मृति, विक्षेप, असम्प्रजन्य गरेर यो 20वटा चाहिँ उपक्लेश हुन्छन्। र यो अभिधर्म पढ्ने पाठकहरूलाई याद होला। त्योभन्दा नागार्जुनले पनि अब हुन त अब राजाले कतिको अभिधर्म पढ्नु भएको थियो, त्यही पनि उहाँले अब त्यो बेलाको जनमानसमा पक्कै बुझ्नुहुन्छ भनेरै लेखेको होला। त्यो हुनाले अब धेरै पाठकहरूले पहिले किताब पढ्दा चाहिँ शब्दहरू अलि अप्ठ्यारा प्रयोग भए, एउटा गृहस्थको लागि उपयुक्त शब्द भएनन् भन्नुको कारण चाहिँ यहाँसम्मका यी शब्दहरू चाहिँ यसको प्राविधिक अर्थ अर्कै लाग्ने, समाजमा अर्कै अर्थ लाग्ने भएको नाताले यसलाई चाहिँ अभिधर्म अनुसार बुझिदिनु होला। त्यसपछिका त अब सजिला छन्। कुल भन्ने बित्तिकै राजकुल, ब्राह्मण कुल जस्तो यो जातमा गौरव गर्नु, अनि रूप भनेको सुन्दर रूपकोमा गौरव गर्नु। त्यस्तै गरी अब यो श्रुत भनेको पढाइ, बौद्ध अबौद्ध धेरै विद्याहरू अध्ययन गरेर जुन एउटा पढाइ भएपछि एक प्रकारको जुन पढाइप्रति एउटा घमण्ड अर्थात् एक प्रकारको गौरव आउँछ, त्यो पनि अब यो शत्रुकै रूपमा मानिएको छ। त्यसले अब अरूलाई मान्छे देख्दैन, अर्थात् आफू चाहिँ सबभन्दा जान्ने छु जस्तो पनि लाग्छ। अनि अर्को यौवन, विशेष युवा युवतीहरूमा अलि बुढा र कमजोर व्यक्तिहरू, बुढीहरू र बालबच्चालाई देख्दाखेरि चाहिँ मै सबभन्दा शक्तिशाली हुँ जस्तो जुन एउटा हरेक व्यक्तिमा आउने एउटा जुन स्वाभाविक चाहना हुन्छ। र अर्को चाहिँ महाभाग भनेको चाहिँ यो आफू शक्तिशाली छु भन्ने जुन एउटा मत हुन्छ। यी चिज चाहिँ अब जो व्यक्ति चाहिँ अब यो अभिधर्ममा बताएका उपक्लेश मध्येका मात्सर्य, साठ्य, माया, आसक्ति, आलस्य, अभिमान, राग, द्वेषहरू र लोकमा चलेका कुल, रूप, पढाइ, यौवन अनि मद, यस्तो खालमा जो व्यक्ति लागेको छ त्यो व्यक्तिको चाहिँ अब ले यी चिजमा आसक्ति छ भने चाहिँ यी मेरा शत्रु हुन् भनेर चाहिँ हेर्न सक्नुपर्छ। नत्र चाहिँ आफूसँग कन्जुस्याइ छ भने पनि यो मेरो शत्रु हो। आफूसँग साठ्य अर्थात् यो दोष लुकाउने चाहना छ भने पनि अब त्यो पनि मेरो शत्रु हो। माया, अब आफूसँग नभएका गुण भएको जस्तो देखाउने जुन चाहना त्यो पनि शत्रु हो। अब सम्पत्ति र विपरीत लिङ्गी मित्रहरूसँगको ज्यादा आसक्ति, त्यस्तै गरेर गर्ने कुशल र अकुशल कर्महरूको आलस्य, यी पनि शत्रु हुन्, आसक्ति पनि शत्रु हो। त्यस्तै अब अभिमान पनि शत्रु हो। त्यस्तै गरिकन अब यो राग पनि मेरो शत्रु हो, द्वेष पनि मेरो शत्रु हो, अनि मेरो कुलप्रतिको गौरव पनि मेरो शत्रु हो, रूपप्रतिको पनि मेरो गौरव पनि मेरो शत्रु हो, मेरो पढाइ अर्थात् श्रुतप्रतिको पनि शत्रु हो, मेरो यौवन अवस्थामा आउने अब उतारहरू अर्थात् यो मै ठुलो हुँ भन्ने जुन कुराहरू छन् यो पनि शत्रु हो, र म धनी छु भन्ने चाहना, के अरे धनी छु भन्ने घमण्ड लगायतका यी सबैलाई शत्रुको रूपमा हेर्नुपर्छ भनेर चाहिँ अब उहाँले चाहिँ अब नागार्जुनले अब भिक्षुलाई दिएका उपदेशहरू चाहिँ एकदमै हामीले ख्याल गर्नुपर्छ। र त्यसपछि चाहिँ अनि बल्ल उहाँले चाहिँ अब अलिकति किन हामी मात्तिनु हुँदैन त भन्ने क्रममा चाहिँ अब हामी यो क्लेशको कुरापछि चाहिँ अब यो आश्रवको कुरामा जान्छौँ। अब तपाईँहरूलाई यो बिचमा क्लेश के हो भन्ने कुरा अलिकति तपाईँहरूलाई शङ्का पैदा हुन सक्छ। क्लिश्यते अनेन इति क्लेश, अर्थात् जसले कष्ट दिन्छ त्यो क्लेश हो भनेपछि हामीलाई हाम्रो मनमा दुःख दिने तत्त्वलाई चाहिँ अब संस्कृत भाषामा क्लेश भनिन्छ, तिब्बती भाषामा न्योनमोङपा भनिन्छ। भनेपछि लु धाङ सेम राप्तु मिसिबार नोक्पा धाङ नोपार जेपे नामतोक्ते भनेको शरीर र मनलाई यो शान्त हुन नदिइकन उतार चढाव ल्याउने विकल्पलाई क्लेश भनिन्छ भनेर चाहिँ बताइएको छ भने अब अर्कोमा चाहिँ हामी यो आश्रवको कुरा गर्छौँ। त्यो हुनाले अब आश्रव के हो भन्ने कुरा अब अर्को श्लोकमा जाउँला। अब श्लोकले के भन्छ भन्दाखेरि अब यो एकदमै धम्मपदमा पनि चलेको, अब बुद्धको वचनमा सबभन्दा धेरै चर्चामा भएको श्लोकले चाहिँ के भन्छ, अमृत पदम अप्रमादो मृत्यु पदम तवान प्रमदादम च मुनि तत्कुशल धर्म वृद्धै तोयादरात सतत अप्रमाद कार्य भनेर चाहिँ अब उहाँले के भन्नुहुन्छ त भन्दाखेरि यो अप्रमाद अमृत पद हो भन्ने, प्रमाद मृत्यु पद हो भनी मुनिले बताउनु भएको छ। त्यसैले तिमीले कुशल धर्म फैलाउनको लागि आदरपूर्वक सधैँ अप्रमादी बन भनेपछि अब यो प्रमाद र अप्रमाद, यसको अब तिब्बतीमा चाहिँ अनुवाद गर्दाखेरि अलिकति फरक प्रकारले अनुवाद गरिएको हुनाले तपाईहरुले बुझ्ने बेलामा चाहिँ यो अलिकति यो तिब्बती पनि बुझ्ने नेपाली पनि बुझ्ने व्यक्तिहरूले चाहिँ अलि होस पुर्याउनुपर्छ। भाग्यो दुची नेते भागमे पा छिवाई नेसु थुप्पे काचाल्तो देवे खेउकी गेछो पेल्ले दु घुपे ताक्तु भागदाङ सेपार जो। भनेपछि यो भाग भनेको चाहिँ तिब्बतीमा चाहिँ अप्रमाद हो, नेपालीमा चाहिँ अप्रमाद भन्ने बित्तिकै मात्तिनुलाई प्रमाद भनिन्छ। कुशल धर्मको भावना गरेर आश्रवहरूबाट चित्तलाई रक्षा गर्नु अप्रमाद हो। भनेपछि कुशल धर्मको भावना गरेर आश्रवहरूबाट चित्तको रक्षा गर्नु चाहिँ अप्रमाद हो र यो अमृतको अवस्था रूपी निर्वाण हो। भनेपछि यसको उल्टो प्रमाद अर्थात् यो चित्तलाई रक्षा नगर्नु चाहिँ अकुशल कर्म गरेर चित्तलाई आश्रवहरूबाट रक्षा नगर्नु चाहिँ प्रमाद हो। त्यो चाहिँ संसारमा मृत्युको अवस्था हो भनी भगवान बुद्धले बताउनु भएको छ। जस्तै श्लोकमै खुलाइएको छ कि अप्रमादो अमृतपदम प्रमादो मृत्युपदम अप्रमत्ता न म्रियन्ते ए प्रमत्ता यथामृता भनेर धर्मपदको यो 21 नम्बरको श्लोकमा चाहिँ एकदमै यसलाई विस्तृत रूपमा व्याख्या गरिएको छ। त्यो हुनाले यो तिनवटा कुरा आउँछन्, एउटा प्रमादको कुरा आउँछ, अनि एउटा असम्प्रजन्यको कुरा आउँछ र एउटा चाहिँ अस्मृतिको कुरा आउँछ। त्यो हुनाले हामीमा यो बुद्ध धर्मको अभ्यास गर्नलाई चाहिँ तिनवटा गुणहरू चाहिन्छन्। तिनवटा गुणहरूमध्ये चाहिँ हामीलाई जुन यो हामीले सम्झिनुपर्ने चाहिँ के छ त भन्दाखेरि यो पहिलो कुरो त मनलाई छाडा छोडेर प्रमादतिर जान नदिने अवस्थामा जानु पर्यो। अनि मनले सम्झिनु पर्ने चिज सम्झेको छ कि छैन त्यो प्रति रहनु पर्यो, त्यो चाहिँ स्मृति भन्ने हो। र त्यो सम्झेको छ या नसम्झेको छ भनेर त्यसलाई चेक गर्नु अर्थात् त्यसलाई चाहिँ जाँच गर्नु चाहिँ सम्प्रजन्य भनिन्छ। त्यो हुनाले बुद्ध धर्मको तपाईँहरूले बोधिचर्यावतार भन्ने चेन्जुक भन्ने पुस्तक पढ्नुभयो भने त्यहाँ चाहिँ एउटा यो अप्रमाद सम्बन्धी एउटा अध्याय नै छ। शान्तिदेवले लामो च्याप्टरै लेख्नुभएको छ। अर्को दोस्रो महत्त्वपूर्ण अध्याय चाहिँ नि उहाँले यो स्मृतिको बारेमा छ र यो सम्प्रजन्यको बारेमा छ। हो, त्यही कुरालाई चाहिँ यहाँनिर उहाँले अलिकति केलाएर ल्याउनु भएको छ। र तपाईँहरूले अब यहाँ ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो त्यो हुनाले अप्रमादलाई चाहिँ अभिधर्मकोश भाष्य अनुसार चाहिँ के भनिएको छ, कुशलनाम धर्माणाम प्रतिलम्ब निषेवणम अप्रमाद, अर्थात् कुशल धर्महरूको प्राप्तिको लागि सेवन गर्नु नै अप्रमाद हो। निरन्तर कुशल धर्म पाउनु र त्यसको अनुसरण गर्नु नै अप्रमाद हो। पाली अट्ठकथा अनुसार सती सम्पजन्य युतेन पवत्ता चत्वारो अरूपिनो खन्दा अपमाद, अर्थात् त्यसलाई संस्कृतमा छाया अनुवाद गर्दा स्मृति सम्प्रजन्य योगेन प्रवृत्ता चत्वारो अरूपिन स्कन्धा अप्रमाद, अर्थात् स्मृति र सम्प्रजन्यले युक्त भएर प्रवृत्त भएका चार अरूपी स्कन्ध नै अप्रमाद हो। यहाँ नै स्मृति र सम्प्रजन्यसँग चल्ने चार अरूपी स्कन्धहरू भन्नाले रूप बाहेकका वेदना, संज्ञा, संस्कार र विज्ञानमा चाहिँ यदि स्मृति र सम्प्रजन्य सहित भएको वेदना, स्मृति र सम्प्रजन्य सहित भएको संज्ञा, स्मृति र सम्प्रजन्य सहित रहेको संस्कार र स्मृति र सम्प्रजन्य सहितको विज्ञान छ भने त्यही नै अप्रमाद हो। अप्रमाद भनेको त्यो चित्त अर्थात् अरूप स्कन्ध हो जुन स्मृति र सम्प्रजन्यले नियन्त्रित भएको हुन्छ। स्मृति र सम्प्रजन्यले नियन्त्रण गरेको चित्तको अवस्था नै अप्रमाद हो।
त्यो हुनाले अब त्रिंशिका भन्ने यो वसुबन्धुले लेखेको किताबमा स्थिरमतीले यसलाई अझ प्रष्ट पार्नलाई चाहिँ उहाँले के भन्नुहुन्छ, जसबाट अलोभ आदि आश्रय बनाएर अकुशल धर्महरूलाई त्याग्ने र तिनीहरूको प्रतिपक्ष स्वरूप कुशल धर्महरूको भावना गरिन्छ, ती अलोभ आदि चैतसिक नै अप्रमाद भनिन्छन्। अलोभ, अद्वेष, अमोह, वीर्य नै अप्रमाद चैतसिक हुन्। त्यस्तै कुशल धर्महरू गरिएको छ कि छैन तथा अकुशल धर्म पसेको छ कि छैन भनेर निरन्तर जाग्रत अर्थात् सजग रहनु नै अप्रमाद हो। अब यसलाई चाहिँ सबभन्दा विस्तारमा चाहिँ अङ्गुत्तर निकाय भने भगवान् बुद्धका यो जुन अहिले पाली भाषामा उपलब्ध रहेका निकायहरू मध्येका चाहिँ अहिलेको अङ्गुत्तर निकायभित्रको चौथो निपातभित्र चाहिँ के बताइएको छ त भन्दाखेरि अक्रोधी, सदास्मृति, आफूमा एकाग्र चित्त, लोभको वशमा नपरेको शिक्षा चाहने व्यक्ति नै अप्रमादी कहिन्छ। अर्थात् राग आदि क्लेशहरूबाट चित्तको रक्षा गर्नु र कुशल भावमा लाग्नु नै अप्रमाद हो भनेर कुशल भावमा लाग्नु पर्यो र राग, द्वेष, मोह जस्ता यो क्लेशबाट पनि बच्नु पर्यो। त्यसकारण चित्तलाई रक्षा गर्ने र कुशल कर्ममा लगाउनलाई अप्रमाद हो। त्यसकारण जुन व्यक्ति अप्रमादमा छ त्यो व्यक्तिको अवस्था चाहिँ अमृत पद हो भने यसलाई छोडिदियो। अब स्मृति र सम्प्रजन्य नभएको चित्तमा जे आउँछ त्यही, अब अघि मैले बताएको जस्ता 6वटा मूल क्लेश, अब 20वटा उपक्लेशहरूले जता डोर्याउँछन् त्यतै डोरिने हो भने चाहिँ त्यसलाई चाहिँ प्रमाद भनिन्छ। त्यो हुनाले यो बुद्धले धम्मपदमा, अङ्गुत्तर निकायमा लगायत अब यो वसुबन्धुले, स्थिरमतीले एकदम विस्तृत रूपमा व्याख्या गर्न खोजेको नै यही कुरा हो। त्यो हुनाले अब यो अब प्रमादबाट अप्रमादमा गएर कसरी व्यक्तिहरूले आफ्नो जीवन सुधारे भन्ने कुरा चाहिँ अर्को श्लोकमा आउँछ। अब कोही व्यक्तिहरूले पहिला थाहा हुँदैन, उनीहरू क्लेशको वशमा परेर चाहिँ उनीहरूले अकुशल कर्महरू धेरै गरेका हुन्छन्, तर तिनै व्यक्तिहरू पछि थाहा पाएर चाहिँ उनीहरूले त्यो क्लेश छोडेर अप्रमादी भएर काम गर्दाखेरि चाहिँ उनीहरू धेरै उच्च स्तरमा पुगेका उदाहरणहरू बुद्ध धर्ममा छन्। त्यसका केही श्लोकहरू नागार्जुनले चाहिँ आउने श्लोकमा चाहिँ कोट गर्नुहुन्छ, जसमा उहाँले बताउनुहुन्छ यो भूत्वा पुरा प्रमादि पश्चात अपि यो अप्रमादवान सविवाति घनमुक्त चन्द्र सदृशो नन्दा अङ्गुलीमाल दर्शक क्षेमकवत भनेर उहाँले श्लोकमा बताउनु भएको छ। त्यसलाई अलिकति ब्रेक गरेर भन्दा चाहिँ अगाडि प्रमादी भए पनि पछाडि अप्रमादी भएमा नन्द, अङ्गुलीमाल, अजातशत्रु र उदयन जस्तै बादल हटेपछिको चन्द्रमा जस्तै सुन्दर बन्छन्। त्यो हुनाले हामीलाई धेरै व्यक्तिहरू आफूलाई भन्नुहुन्छ कि मैले पहिला नराम्रो काम गरेको छु, मैले त अब धर्म अभ्यास गर्न सक्दिनँ होला, मलाई धर्म गर्ने बिउ छैन होला भन्ने धेरै व्यक्तिको भनाइ छ। तर भगवान् बुद्धको उपदेशहरूमा हरेक व्यक्तिमा अर्थात् हरेक जीवमा बुद्धको बीज छ र उनीहरूले चाहे भने त्यो बीजलाई जहिले पनि उमार्न सक्छन् र त्यसलाई फलाउन फुलाउन सक्छन्। त्यसै क्रममा चाहिँ अगाडि धेरै ठुल्ठुला पाप गरेका व्यक्तिहरूका उदाहरण दिएर चाहिँ नागार्जुनले बुद्धका जीवनीकालका मान्छेहरूको ल्याउनु भएको छ, जसलाई अब म एकचोटि तिब्बतीबाट पनि वाचन गर्छु र त्यसपछि तपाईँहरूलाई यसको म व्याख्या गर्छु। घाङ्सी ngोन्छे भागमे ग्युर्पाले छिने भागदाङ देनपार ग्युर्दे हाङ दावा टिन्डाल ताबुर नाम्जेते गाबो सोर्ठेङ थोङदेन देजे सिन भनेर यो 14 नम्बरको श्लोकमा चाहिँ जुन बताइएको छ, अब यसलाई हामी अगाडि बढौँ। यसमा चाहिँ बताइएको प्रसङ्ग कस्तो छ भन्दाखेरि अगाडि मातेका अर्थात् कुशल कर्मले जितेर धेरै अकुशल कर्महरू गरेका तर पछाडि चाहिँ यो कुशल कर्म गरेका व्यक्तिहरूको प्रसङ्गलाई ल्याउने क्रममा कोही व्यक्ति पहिला प्रमादी भए तापनि पछि अप्रमादी भएको कुरालाई बादलबाट मुक्त सुन्दर चन्द्रमासँग तुलना गरिन्छ भनेको मतलब यो श्लोकमा चाहिँ अब यो काव्य पनि हो, एउटा कविताको भावमा पनि छ। त्यो हुनाले आकाशमा अब बादल आएको बेलामा हामी अन्धकार देख्छौँ, तर केही बेरमा बादल हटेपछि फेरि चाहिँ अब रातमा चन्द्रमा जति सुन्दर देखिन्छ त्यो चाहिँ त्यस्तै केही व्यक्तिका जीवनमा धेरै विघ्न बाधा आएका हुन्छन् र धेरै नराम्रा काम गरेका हुन्छन्, तर ती व्यक्तिहरूको त्यो बादल अकुशल कर्मको कालो बादल हट्ने बित्तिकै तिनीहरूलाई कुशल कर्मले गर्दा तिनीहरू चाहिँ धेरै उच्च स्तरमा पुगेका उदाहरणहरू छन्। त्यसलाई हामी अर्को एपिसोडमा उहाँहरूको कथालाई हामी चर्चा गर्छौँ भन्दै यो आजको श्रृङ्खलालाई यहीँ अन्त गरिन्छ। भवतु सर्व मङ्गलम।